नगरसभा हामीले जब हाम्रो बजेट बनिसके पछाडि यसको कार्तिक मङ्सिरमा आउने एजेन्डा हो होइन। कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि होइन? हामीले धान असारमा रोप्यौँ भने मङ्सिरमा खाने हो नि त। नगरसभा नै बजेट पनि बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वाडाको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन, उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ।
हेलो सर, नमस्कार। यहाँ चाहिँ अब हाम्रो कार्यपालिका बैठक सुरु हुन आँटेको छ। अब यहाँ के के हुन्छ देखाउनेवाला छु। यहाँ चाहिँ आजको कार्यपालिका बैठक सुरु हुनु आँटेको छ। कार्यपालिका बैठक सुरु हुनु आँटेको छ। सर पनि आउनुभयो। अब चाहिँ कार्यपालिका सुरु
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैमा एकमुष्ट नमस्कार तथा हार्दिक स्वागत छ। आज 17औं कार्यपालिका बैठक हामी आर्थिक वर्ष 81-82 को अन्तिम दिनमा उपस्थित भएका छौँ। आजको यो 17औं कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, सबैलाई नमस्कार।
अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म श्रीमान उपप्रमुख ऐन्द्र विक्रम विराटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अम्बिका प्रसाद चौधरी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 1 देखि 20 सम्म सबै वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित कार्यवाहक अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै आज यस महत्त्वपूर्ण कार्यपालिका बैठकको एजेन्डासहित बैठकलाई अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो वेद सरलाई। बैठकमा उपस्थित धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यू, सञ्चारकर्मी, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार र हार्दिक स्वागत छ आजको कार्यपालिका बैठकमा। मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई छुट्याएको थिएँ। उहाँ सबैजना अब यो एजेन्डा आउँदैछ, अलिकति त्यो टेक्निकल ढिलाइ भयो, त्यस पछाडि हामी एजेन्डामा जानेछौँ। समय लागेको छ र आजको बैठकमा पुनः एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। म दफावार छलफल गराउनेछु यी एजेन्डाहरू। नम्बर 1 मा छ बैठकको गणपूरक सङ्ख्या। यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सदस्य 31 जना रहेको र आजको बैठकमा जम्मा हामी गणपूरक सङ्ख्या पुरा भएको अनुमोदन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। 2 नम्बर एजेन्डा छ अघिल्ला बैठकका समीक्षा गर्ने। यसअघि 2082 असार महिनाको 8 गते बसेको कार्यपालिकाको बैठक विविध कारणले बस्न नसकेको जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडिको बैठकको एजेन्डाहरू उप के निर्णय भएको थियो त्यो चाहिँ म सुनाउनका लागि प्रशासन महाशाखाको वेद सर समय दिन्छु।
भएका छलफल तथा निर्णय तथा विषयहरूभन्दा शोक प्रस्ताव पारित सम्बन्धमा मात्रै भएको छ एउटा विषय।
ए, त्योभन्दा अगाडिको सुन्न जरुरी छ या छैन, के भन्नुहुन्छ नि? पर्दैन। ल त्यसो भने 3 नम्बरमा हामी जाउँ। तहवृद्धि सिफारिस समिति सम्बन्धमा प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 बमोजिम कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारीको तह वृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारी तोक्ने 82/3/19 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकमा यसलाई अनुमोदन गरौँ भन्ने छ। एकमा श्री जुनु राई महिला विकास अधिकृत, अधिकृत 8 र श्री सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर अधिकृत 8। यो अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु।
मैले बोलेँ। आज यस बैठकका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मिडियाकर्मी सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार अभिवादन गर्न चाहन्छु। यो कर्मचारी तलब वृद्धि सिफारिस समिति सम्बन्धमा भनेर यो एजेन्डा आयो होइन। यो चाहिँ हुन्छ, ठिक छ, सुनिहाल्नुहुन्छ, मेरो स्वरै ठुलो छ। यो चाहिँ मेरो विचारमा मलाई चाहिँ लाग्छ यो अहिले चाहिँ हामीले हतार गरौँ कि भन्ने लागिरहेछ। यो हामीले हाम्रो धरान उपमहानगरपालिकाको 82-83 को एका सङ्घोल बजेट हामीले बनाइसकेका छैनौँ, नगरसभा भइसकेको छैन होइन। नगरसभा हुनुभन्दा अगाडि नै कर्मचारी चाहिँ तलब वृद्धि गर्ने यो खालके चाहिँ एजेन्डा आयो। यसमा चाहिँ मेरो पूर्ण विमति छ। यसको पनि एउटा कार्यविधि छ। यसको पनि हाम्रो नगरसभा पारित भइसके पछाडि नगरसभा हामीले जब हाम्रो बजेट बनिसके पछाडि यसको कार्तिक मङ्सिरमा आउने एजेन्डा हो यो होइन। कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि होइन? हामीले धान असारमा रोप्यौँ भने मङ्सिरमा खाने हो नि त। नगरसभा नै बजेट पनि बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वाडाको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन। उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ दसैँ तिहार पछाडि। यो चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सिधा हिसाबले म त सिधा प्रष्ट बोल्ने होइन। यो चाहिँ तपाईँको अहिले हामीले गऱ्यौँ भने अहिलेदेखि नै तलब वृद्धि गऱ्यो भने चाहिँ कार्तिकमा चाहिँ डबल भत्ता सेलरी बढेर जान्छ नि त। यो खाने जस्तो प्रविधि जस्तो देखिन्छ क्या होइन। हामीले हाम्रो धरान उपमहानगरपालिकाभित्रमा वाडाको बजेट बनाइसकेको छैनौँ, वाडाको कर्मचारीको विषयहरू छन् होइन, एउटा योजनाको विषयहरू छ। यो चाहिँ हामीले त्यतातिर ध्यान नदिकन कर्मचारीको चाहिँ वृद्धि गर्नुपर्ने दुईजनाको लागि मात्रै होइन। यत्रो धराने जनताको 1 लाख के अरे 76,000जना जनताको चाहिँ के दुःखहरू के बुझेका छैनौँ। दुईजनाको लागि चाहिँ हामीले यहाँ बैठक, इमर्जेन्सी बैठक आज असार मसान्त वाडामा चाप बसिरहेको छ। अनि आज उहाँहरूको हामीले सिफारिस गरिदिनँ भने, वाडा अध्यक्षहरूले सिफारिस गरेन भने या हामीले उहाँहरूलाई हामीले त्यो आर्थिकमा गऱ्यो भने उहाँहरू जरिमानामा जान्छ, जनताहरू मार्न पर्छ। त्यो अवस्थालाई छोडेर यहाँ आज हामी कार्यपालिका बैठक बसिरहेका छौँ। तर उहाँहरू दुईजनाको लागि हामीले बैठक बसेको जस्तै एजेन्डा एउटा हामीलाई आएको यो तलब वृद्धि आएको छ। यसमा चाहिँ पूर्ण यो एजेन्डा चाहिँ मेरो चाहिँ विमति छ। यसको प्रक्रिया जहिले कार्तिक मङ्सिरमा हुन्छ तहिले नै यो एजेन्डा चाहिँ लिएर नगरसभा हामीले सुरुमा लाने, नगरसभा हामीले बजेट बनाउने, त्यस पछाडि चाहिँ तलब वृद्धि गरेर लाने हो कि उहाँको तलब भत्ता बढाएर लाने हो कि त्यस पछाडि सोचौँला भन्ने यति कुराहरू मैले मेयर साहब, उपमेयर साहब, यहाँ सम्पूर्ण धरानवासी दाजुभाइहरू, आमा बाबाहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
तपाईँको चाहिँ व्यवस्था के छ यो सम्बन्धी यो बैठकलाई जानकारी गराइदिनको लागि मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई समय दिएँ।
भइसक्यो।
यस ऐन बमोजिम कर्मचारीको तलब वृद्धिका लागि सिफारिस गर्न प्रत्येक स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको अध्यक्षतामा कार्यपालिकाले तोकेको एक महिलासहित दुईजना वरिष्ठ कर्मचारी रहेको तलब वृद्धि सिफारिस समिति हुनेछ। र सिफारिस समितिलाई तलब वृद्धि सिफारिस सम्बन्धमा निर्णय लिन कुनै दुविधा उत्पन्न भएमा ऐनको दफा 38 बमोजिम बटुवा समितिको निर्णय बमोजिम हुनेछ भनेको हुनाले यो दफा 4, दफा 27 को उपदफा 4 को तलब वृद्धि समिति चाहिँ कार्यपालिकाले तोकेको वरिष्ठ कर्मचारी सदस्यहरूलाई मात्रै चाहिँ कार्यपालिकाले तोक्ने भएको हुनाले यो चाहिँ फेरि तलब वृद्धि चाहिँ हरेक आर्थिक वर्षको माघ, मसान्त र श्रावण महिनामा प्राप्त सिफारिसको आधारमा स्थानीय तहको कार्यपालिकाको निर्णय बमोजिम तलब वृद्धि गर्नुपर्नेछ भन्ने व्यवस्था भएको हुनाले असार साउन 1 गतेदेखि तलब वृद्धि लागू हुने व्यवस्था कानुनमा छ। त्यसैको लागि यो प्रस्ताव कार्यपालिकामा सदस्य तोक्नको लागि यो प्रस्ताव कानुनी व्यवस्था भए बमोजिम प्रस्ताव आएको।
माघमा गर्नु त्यसो भए माघमा रकम मात्रै हुन्छ, हाम्रो बजेट बनिसक्छ।
दुई पटक हरेक आर्थिक वर्षकोमा दुई पटक गर्नुपर्छ, श्रावणमा पनि गर्नुपर्छ र माघमा पनि गर्नुपर्छ।
माघमा हाम्रो नगरसभा
अब यो अहिले हामीले तलब वृद्धि गरेनौँ भने फेरि यो कानुनी जटिलता सिर्जना हुन्छ। त्यसको लागि हामीले प्रस्ताव तलब वृद्धि समितिको प्रस्ताव समिति गठन गर्ने प्रस्ताव।
गर्दा त हुन्छ होइन, पछि माघ पर गर्छौँ, साउनमा गर्ने कुरो। यो चाहिँ अब साउनमा गर्ने भएको हुनाले
अब कतिपय त्यही त यो कतिपय के अरे तपाईँको प्रशासनिक कुराहरू अब हामीलाई भन्दा पनि प्रमुख प्रशासकीय अधिकृत लगायतका चाहिँ कर्मचारी, प्रशासनिक कर्मचारीहरूलाई थाहा हुने भएकोले अब उहाँहरूको त्यो हाम्रो उसले गर्दाखेरि उहाँहरूलाई फेरि अप्ठ्यारो पनि पार्नुहुन्न कि भन्ने मलाई चाहिँ लाग्छ।
समिति बनाएर राख्नुपर्छ। ठिक हो, ठिक हो।
के छ यो समितिलाई हामीले के अरे अहिले तहवृद्धिको कुरा भन्दा पनि यो चाहिँ नि त्यो समिति तहवृद्धि गर्ने समिति जुन अध्ययन गर्ने समिति बनाऊ भन्ने चाहिँ एजेन्डा हो।
तलब वृद्धि त कहिले गर्ने भनेर पछि हामीले जे यहाँ बोर्डमै आउँछ नि त।
त्यसको लागि त यहाँ आइहाल्छ।
बोर्डमा समिति मात्रै हो यो त,
त्यसको लागि।
समिति बनाऊ।
त्यो मात्रै हो।
एकछिन मेयर साहब, मैले के कुरा राख्न चाहेँ, यो समिति मैले एकमुष्ट सकेर समितिको बारेमा नमस्कार गरेँ। समितिको विषयमा त कुनै मैले पनि त्यति धेरै टिका टिप्पणी गरिनँ, यो समिति मात्रै बन्ने भएको हो। वडा नम्बर 10 को अध्यक्षज्यूले उठाउनु भएको महत्त्वपूर्ण कुराको चाहिँ त्यसमा चाहिँ मैले जोड्न चाहेँ। धरान उपमहानगरलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा ठुलो निर्णायक भूमिका खेल्ने भनेको नगरसभा। नगरसभालाई हामीले गौण राखेर रातारात कर्मचारीको तलब वृद्धि समिति बनाउने कुरामा चाहिँ हामीले चासो देखाएर आइरहेछौँ। प्रमुख कुरा एजेन्डा नगरसभाको विषयलाई हामीले छायामा राखेर अरू अरू कुरामा हामी अगाडि बढिरहेछौँ। यसले धरानलाई अगाडि बढाउन त पक्कै पनि मद्दत गर्दैन होला यो कर्मचारीका विषयलाई लिएर। धरानलाई अगाडि बढाउन, धरानको विकास गर्नको लागि त नगरसभा गराउनु पर्ने हो। पहिलो प्राथमिकमा हुनुपर्ने एजेन्डा यहाँ आएका कुनै पनि एजेन्डाहरूमा त्यो देखिँदैन। पहिला नगरसभालाई हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने कुरामा उहाँको जोड रहेको छ र हाम्रो पनि जोड चाहिँ नगरसभाको विषयमा पहिला क्लियर कुरा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने लागिरहेको छ। आज हामी सबैजना छौँ, नगरसभाको विषयमा के गर्ने भन्ने विषयमा, धरानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अलिक बढी ध्यान जाओस् भनेर म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो सदस्यज्यूलाई। अब यो विषयमा यो समिति बनाउनु पर्ने भन्ने बाध्यता, यो बाध्यात्मक परिस्थिति के हो भन्ने बारेमा प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। अब यो नगरसभाको लागि चाहिँ हामीले अस्ति बैठक मैले बोलाउँदा यहाँहरूले मलाई लिखतमा पत्र पनि दिनुभएको छ। यो नगरसभासँग सम्बन्धित कुरा चाहिँ सिलिङ आइसकेर मात्रै, बजेट आइसकेर मात्रै गर्ने भनेर यहाँहरूले मलाई लिखतमा पत्र बुझाउनु भएको छ। सिलिङमा अहिले हामी दैनिक बैठक बसिरहेछौँ, होइन? यो सीमा निर्धारण होइन सँग सम्बन्धित बजेटको बैठक हाम्रो प्रत्येक दिन भइराखेको छ र हामी नजिक नजिक आइराखेको छौँ। अब त्यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र त्यो पत्र, जुन पत्र चाहिँ आजभन्दा पहिला तपाईँहरूले जुन बुझाउनु भएको छ, त्यो पत्रलाई मैले कार्यान्वयन गराएको। सिलिङ बिना चाहिँ नगरसभाको कुरा नगर्नु भनेर यहाँहरूले लिखतमा दिएको कारणले, सिलिङ बनि नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो विषयमा यहाँ एजेन्डा मैले प्रस्तुत गर्न सकिनँ, त्यो म जानकारी गराउन चाहन्छु। र 3 नम्बरको उसलाई चाहिँ होइन, त्यो तहवृद्धि गर्ने हो या होइन, त्यसलाई अनुमोदन गर्ने हो या होइन भन्ने नेक्स्ट कुरा हो। अब यो चाहिँ जुन समितिको पूर्णता दिने कुरामा चाहिँ हामीले अनुमोदन गरेर जाउँ होला भन्न चाहन्छु।
मेयर साहब, मैले यही जोड्न खोजेँ, त्यो के के कारणले गर्दा भइरहेको छैन त्यो पनि जानकारी हामीलाई पनि पाइयोस् न। किन आज कतिका दिन, कति दिन भयो, 20 दिन झन्डै करिब भइसकिसक्यो।
अब हामीले छलफल गरिरहेछौँ, गहन छलफल गरिरहेछौँ होइन। मैले अहिले यति मात्रै भने, गहन छलफल भइराखेको छ, हामी सिरियसली लागिरहेछौँ। आजसम्म झन्डै झन्डै कति बैठक,
सातवटा।
सातौँ बैठक हामी बसिसकेका छौँ सीमा निर्धारणसँग सम्बन्धित, र त्यसमा चाहिँ अब अलिक गहन छलफल हाम्रो भइराखेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ है त। र यो एजेन्डालाई पारित गरिदिनको लागि मैले अनुरोध गरेँ पुनः एकचोटि। हजुर, यसमा जुनु राई र सुरज श्रेष्ठ
जुनु र सुरज भाइ, सुरज
यसमा प्रमुख प्रशासनिक अधिकारीको नेतृत्वमा जुनु राई महिला विकास अधिकारी हाल्छौँ र वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सदस्य, 3 सदस्य।
तिनजना हुनुहुन्छ।
ठिक छ, गर्नुहोस्।
जुनो म्यामको विषयमा उहाँको कार्यकाल कहिलेसम्मको छ? हामीले निर्णय गऱ्यौँ असोजमा जस्तो लाग्छ मलाई जानु।
यसपटक भ्याउनुहुन्छ भन्ने आयो हाम्रो प्रशासन।
भ्याउनुहुन्छ?
हुन्छ, यसलाई अनुमोदन गर्नका लागि मैले अनुरोध गरेँ।